मेयरले धराने जनतासँग मिलेर यो उदाहरण चाहिँ देशव्यापी भयो भने चाहिँ होइन, तपाईहरुले बनाउँछु भनेको सिङ्गापुर, युके, के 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 भन्नुहुन्छ नि, अमेरिका, स्विजरल्यान्ड, यो उदाहरणबाट काम गर्नुभयो भने चाहिँ तुरुन्त बन्छ। यस्तै कामहरू मेयरले हजुरहरूले देखेका सानो कामहरू, त्यही सानो काम मेयरज्यूले गर्दा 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 आज मेयरज्यू ठुलो हुनुभएको हो क्या मेन।
दर्शक महानुभावहरू, यता पनि सम्पूर्णमा नमस्कार। सेवा यतिखेर चाहिँ छु म संस्कृति पार्कमा र आज चाहिँ संस्कृति पार्कको रक गार्डनमा ग्याबिन जाली भन्ने काम भइरहेछ भने यहाँनिर पाइप पनि तान्ने काम भइरहेछ। दर्शक महानुभावहरू, यो के को लागि पाइप हो र कहाँको लागि पाइप हो त्यसबारेमा हामी जानकारी तपाईँलाई दिने नै छौँ भन्दै मेयर साहबले मासतिरतर्फ ग्याबिन जाली र श्रमदाताज्यूहरूले पनि लाउँदै हुनुहुन्छ, त्योतर्फ तपाईँहरूलाई लान चाहे। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनभने सुनसरी अनलाइन मिडियालाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला भन्दै लेट्सको तपाईँले अगाडि बढाउन चाहे। र यसै गरेर हाम्रो श्रमदाताज्यूहरू तपाईँले देख्न सक्नुहुन्छ, यसरी चाहिँ पारिपट्टि देख्न सक्नुहुन्छ। अति धेरै श्रमदाताज्यूहरू जुट्नु भएको छ। बिहानीको उहाँहरूको घरको कामहरू सकेर पनि उहाँहरू आउनु भएको छ दर्शक महानुभावहरू। र यसरी यहाँनिर खोलामा पाइप तानिँदैछ र जुन रक गार्डनको माथिल्लो साइड र तल्लो साइड केही जाली लाए पनि बिचको भाग चाहिँ केही बाँकी थियो, त्यो बाँकी भागलाई चाहिँ यसरी यहाँनिर ग्याबिन जाली बुन्दै हुनुहुन्छ, जुन चाहिँ वर्षाको याममा ठुलो बाढी आयो भने क्षति नहोस् भन्ने हिसाबले चाहिँ काम गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू। ल यसै गरेर काम गर्दै हुनुहुन्छ है। ल यो खालको काम भइरहेछ दर्शक महानुभावहरू, यता पनि भइरहेछ भने अलिकति मासतिर पनि काम भइरहेको छ, तपाईँहरूलाई म देखाउन चाहेँ। र चाहिँ खोलैभरि श्रमदाताजीहरू हुनुहुँदो रहेछ। आज चाहिँ श्रमबार होइन, तर पनि श्रमबार जस्तै मान्छेहरू जुटिरहनु भएको छ। ल यो खालको काम यहाँनिर भइरहेछ है। ल ल है तरिकाले काम भइरहेछ, खोला बगिरहेछ। म अर्को खोलाको किनारामा यसरी क्याबिन जाली जुन चाहिँ रक गार्डनमा नपसोस् भनेको हिसाबले काम गर्दै हुनुहुन्छ। ल दर्शक महानुभावहरू, यता पनि हुनुहुन्छ आयो गोर्खाली भन्ने एउटा पोस्टर पनि छ, यहाँनिर आएर तपाईँहरू फोटो पनि खिच्न सक्नुहुन्छ। खोलाको यो जुन चाहिँ बगरमा खोलाभित्र पसेर चाहिँ काम गरिरहेको अवस्था अहिले हामीले देख्न सक्छौँ। हामीले सम्पूर्ण श्रमदाताजीहरू भेला भइरहेको हुनुहुन्छ यहाँनिर। ल दर्शक महानुभावहरू, यसरी पानी बगिरहेछ र पनि यहाँनिर जाली भर्दै हुनुहुन्छ, जुन चाहिँ यतापट्टिको चाहिँ यो वाल नलगोस् भन्ने हिसाबले यहाँनिर यसरी काम गर्दै हुनुहुन्छ। ल मै झर्छु के हो, भएको छ। सचेत धरानी समूहको दाजुहरू पनि यहाँनिर हुनुहुन्छ, मैले देखिरहेको छु। यसरी चाहिँ काम भइरहेछ र सचेत धरानीको तल्लोपट्टि पनि काम भइरहेछ भने यतापट्टि पनि यो जुन चाहिँ यसरी चौतारीदेखि अलिकति मासतिर मुना नर्सरीदेखि अलिकति मुनतिरको यो भित्तामा पनि काम भइरहेको अवस्था हामीले अहिले देख्न सक्छौँ। मेयर साहबले ढुङ्गा पासिङ गर्दै हुनुहुन्छ भने पारिबाट चाहिँ ढुङ्गा ल्याउँदै हुनुहुन्छ। ल हाम्रो यहाँनिर खानेपानीको कर्मचारी सन्तोष लिम्बू दाजु पनि हुनुहुन्छ भने यसरी यहाँनिर ल किनभने यहाँ चाहिँ ठुलो ठुलो ढुङ्गा बोक्ने होडबाजी नै हुन्छ है यहाँनिर चाहिँ। ल ल अरविन्द भाइ ल ल यसरी चाहिँ जाली भर्ने काम भइरहेको छ दर्शक महानुभावहरू। तपाईँले देख्न सक्नुहुन्छ मेयर साहब खोलाको बिचमा बसेर यहाँनिर ढुङ्गा पासिङ गर्दै हुनुहुन्छ र यहाँनिर खोला बगिरहेछ दर्शक महानुभावहरू। यहाँनिर यसरी चाहिँ काम भइरहेको छ है। ल हाम्रो कुन्दन दाजु पनि हुनुहुँदो रहेछ र सम्पूर्ण हाम्रो श्रमदाता जीहरू पनि यसरी यहाँनिर अहिले चाहिँ काम गरिरहेको अवस्था छ। दर्शक महानुभावहरू, जुन चाहिँ यो पार्क बचाउनका लागि चाहिँ यसरी जुटिरहनु भएको छ। वर्षै पछि यसरी उहाँहरूले ग्याबिन जाली लाउनुहुन्छ र अघिल्लो वर्ष लागेको ग्याबिन जालीले हाम्रो चिल्ड्रेन पार्कलाई भनौँ न बचाएको छ भने माथिल्लो साइड पनि लाउनु भएको छ भने मुना नर्सरीतर्फ पनि लाउनु भएको छ। र यता चाहिँ हाम्रो जुन चाहिँ यहाँ भनौँ न यो कङ्क्रिट वाल छ, एकदमै बाक्लो ढलाई छ, योले चाहिँ धेरै ठुलो काम गरिरहेको छ अहिले। हाम्रो हर्क दाई हुनुहुँदो रहेछ त्यहाँनिर, हामीले देखिरहेको छौँ, हर्क दाई देखिरहेको छौँ। सचेत धराने समूहको हाम्रो हर्क दाजु हुनुहुन्छ। ल र माथितिर माथिल्लो साइड चाहिँ खोला थुन्ने काम भइरहेको रहेछ। ल यसरी खोला पानी बाढी आइरहेको छ तर पनि काम गरिरहनु भएको छ है। ल यो खालको धरानमा एकजुट भन्नुभएको छ धराने जनता।
यहाँ लिइसक्नु भयो उहाँहरू।
कमन सिंह मिडियाकर्मी कमन सिंहको चप्पल बगाए।
ल।
खोल्सी किन कुद्दो रहेछ नेता भन्ने, होइन? नेता खोला खोल्सी किन कुद्छ भन्ने थाहा पाउँदो रहेछ नि त, थाहा पाउँछ क्या होइन?
थाहा पाउँछ नि त मान्छेले होइन?
कर्म गरेपछि एउटा मेयर भएर आफै फिल्डमा खटिसकेपछि खोला खोल्सी बगर डाँडा काँडा सहर बिच बाटो हरेक ठाउँमा हिँड्नुपर्छ क्या। त्यो खोला खोल्सीको डाँडैभरि गरिबको बस्तीहरू छ, हाम्रो नेपाली धरानेको घर छ, बाढी आउँछ त्यो बचाउनु पर्यो। आज हामी यो श्रम संस्कृति पार्कको एसडिएस र गार्डनमा जुन धरान उपमहानगरपालिकालाई आमदानी दिँदैछ त्यसमा केही क्षति नपुगोस् भनेर थप जाली लाउँदैछौँ होइन।
अनि यो
यो भनेको पनि सृजना हो, काम हो नि त, कर्म पनि, काम पनि, धर्म पनि, नाम पनि यही हो नि त। हो, यस्तै कामहरू मेयरले हजुरहरूले देखेका सानो कामहरू, त्यही सानो काम मेयरज्यूले गर्दा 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 आज मेयरज्यू ठुलो हुनुभएको हो क्या। मेन
यदि उहाँले होइन छुट्टै खालको यो एउटा उहाँको काम रेड बुकको काम त छँदै नै
यो एउटा कुरा भन्नु न, हामीले बुझेको मेयरले जुन श्रमदान अहिले नगरपालिका लाग्ने समय हो त होइन, मेयरज्यू त यो किन माथि अझै हाइटमा आउनु, राम्रो आउनुभयो, सबैले मन परायो भने उहाँले गर्ने यो सामाजिक कामहरू त नितान्त अफिस टाइमदेखि बाहिर हो क्या।
होइन नि। हो
हर्कराज साम्पाङज्यू मेयरज्यूले यो श्रम अभियान गर्नुभएको भनेको त नेपाल सरकारले बिदा दिएको बेलामा घरमा बसिरहने हामी सम्पूर्ण नेपाली हामी आफ्नो काममा हुनेलाई अब देशको लागि पनि जुटौँ है भनेर एउटा शिक्षा कर्म सबै कुराको सङ्गालो हो क्या आजको धरानको श्रम क्रान्ति होइन। त्यही भएर उहाँहरूले यो गर्न चाहनु भएन होइन। अनि त्यही भएर जुन कामले गर्दा हाम्रो मेयरज्यूको नाम बढ्यो त्यही कामलाई चाहिँ उहाँहरू खोट लाउनुहुन्छ। तर दुर्भाग्य उहाँहरूको जुन काम जनताको मुटु छातीमा बसिसकेको कामहरू छ, जनताले मन पराइसकेको काम छ, त्यो कामलाई दाग लाउनु खोज्नु भनेको उहाँहरू नै दागिलो भएर जाँदै हुनुहुन्छ क्या।
जाँदै जस्तै यस्तो पनि हुन्छ नि दाइ, अहिले राजनीतिक दलहरूका साथीहरूले चाहिँ मेयर साहबको कुरो नकाटी चाहिँ यहाँ उहाँहरूको केही नहुने स्थिति पनि देखिएको हो।
उहाँहरूलाई पनि चिन्नै छोडे त मान्छेले। अनि मेयरको नाम अलिअलि हाम्रो धरानको मेयरको नाम लियो भने झलक्क को रहेछ यो भनेर हेर्छ नि त मान्छेले होइन। त्यो पनि भएको छ क्या। तर एउटा सच्चा हामी जनता भएको नाताले हामी के भन्छौँ भने नेताज्यूहरूलाई, हजुरहरूलाई हामीले सेवक पठाएको हो।
हो हो,
जसरी हर्कराज साम्पाङज्यू मेयरज्यूलाई हामीले सेवक चुनेर पठायौँ, आज सेवा गर्दै हुनुहुन्छ धरानेको। त्यसरी नै हजुरहरू पनि जनताको घर दैलो फिल्डमा आएर कुना काप्चा झोपडीका बस्तीहरूलाई हेर्नुभयो, सम्हाल्नुभयो, त्यो जनताहरूलाई समेट्नुभयो भने तपाईँहरूको पनि नाम बढ्छ क्या। हर्कराज साम्पाङज्यूले साथ दिन्छ।
तपाईँलाई पनि त साथ दिन्छ नि त उहाँहरूलाई पनि।
हर्कराज साम्पाङज्यूले त्यही जनतालाई समेट्नु भएको जुन चाहिँ आज देखिरहनु भएको छ तपाईँहरूले, विश्वभरि चर्चित छ।
हो हो, अनि
त्यही भएर राम्रो कामको आलोचना भन्दा पनि राम्रो कामको तारिफ गर्नुभयो भने तपाईँहरूको हाइट बढ्छ होइन। घरि त्यो बेसारको फ्याक्ट्रीलाई चराको गुण भन्नुहुन्छ, तपाईँहरूले त्यही चराको गुण बनाउनु सक्नु भएन त्यत्रो 30-35 वर्षमा।
होइन, अब अलिक ठुलो चराको गुण साबुन आउँदैछ।
अब साबुन बनाउँदै हुनुहुन्छ, अब अर्को प्लास्टिक फ्याक्ट्री त्यो रिसाइकल बोतलहरूको बनाउने भन्दै हुनुहुन्छ होइन। राम्रो गर्ने भन्ने कुराहरूलाई त सपोर्ट पो गर्नुपर्छ। हजुरहरू नीति नियम बनाउनु भनेर घुम्ने कुर्सीमा फ्यालालाला घुम्नुभयो। मेयर साहब चाहिँ, हाम्रो मेयर साहब चाहिँ एउटा धरान उपमहानगरपालिकाको सानो कुर्सीमा बसेर पनि धेरै ठुला कामहरू गर्दै हुनुहुन्छ क्या।
होइन, नीति नियम बनाउनु त पर्छै पर्छ, तर कागजमा मात्रै बनाएर त होइन नि त।
होइन, त्यही त उहाँहरू घुम्ने कुर्सीमा बसेर नीति नियम कागजमा बनाउनु भयो क्या, उहाँहरूलाई पाइक पर्ने बनाउनु भयो। जनतालाई पाइक पर्ने नीति नियम बनेको भए आज हर्कराज साम्पाङहरू जन्मिनुहुन्न थियो क्या।
जन्मिँदैन थियो क्या आज।
सत्य कुरा चाहिँ त्यही हो नि त होइन।
हो हो
तपाईँहरूलाई पनि जनताले मन पराइरहन्थ्यो, त्यही नीति नियम जनतालाई चित्त बुझेन। आज हर्कराज साम्पाङज्यूलाई मन पराएको मान्छेले होइन, कर्म त्यही भएर कर्म ठुलो हो क्या, गफ होइन।
हो
कर्म ठुलो हो, कर्म महान हो, कर्म नै नाम हो भनेको कारण त्यही हो क्या।
हो,
कर्म नै फेरि सृजना पनि हो। यही कर्म गर्दा गर्दै सृजना भएको यो श्रम संस्कृति पार्क होइन, SDS rock garden, SDB rose garden, आरा धरानहरू भनेको यही हामीले श्रम गर्दा गर्दै एउटा कन्सेप्ट आएर झ्याप्प भएको, यसले कति राम्रो आम्दानी दियो।
सिर्जना भएको हो नि त यो श्रम पार्क। अनि हो, अनि अनि
कर्म महान छ, त्यही भन्छु।
कर्म महान हो नि त यो ठाउँ मात्र हो भने स्याल कुट्ने जङ्गललाई अहिले हामीले यहाँबाट 2-4 रुपियाँ भए पनि आम्दानी लिइरहेका छौँ।
कर्म हो त, हो त, आम्दानी छ नि, आम्दानी। यो भनेको चाहिँ एउटा कोसिस, एउटा हुन्छ नि अध्याय हो क्या, यसरी गर्नु सक्छ भन्ने एउटा उदाहरण हो क्या।
हो हो
यो उदाहरणमा चाहिँ, यो उदाहरण चाहिँ एउटा देखाइदिनु भएको हो क्या यो हाम्रो धराने मेयरले धराने जनतासँग मिलेर।
हो
यो उदाहरण चाहिँ देशव्यापी भयो भने चाहिँ होइन, तपाईँहरूले बनाउँछु भनेको सिङ्गापुर, युके, के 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 भन्नुहुन्छ नि, अमेरिका, स्विजरल्यान्ड, यो उदाहरणबाट काम गर्नुभयो भने चाहिँ तुरुन्त बन्छ, बनिन्छ, नभए हुँदैन।
अँ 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 अनि चाहिँ बनिन्छ, गफले चाहिँ होइन क्या। यहाँ
तब गफले त कति बन्यो भन्नु नि, विदेशका मान्छे यहाँ काम गर्नु आए गफले, हो, नेपालीहरू चिल्लो चिल्लो कारमा हिँडेका छन् गफले होइन सिर्फ।
के के बनायो बनायो नि, अनि गफले गफले अँ
तर साँचो के भयो भने नेताहरू बने, जनता थिए क्या
हो,
तपाईँहरूको नीति नियमले। अब चाहिँ जनता बन्नु पर्यो, नेता खिनु पर्यो।
नेता खिन्नु पर्यो।
अब चाहिँ हाम्रो चाहना चाहिँ त्यो छ होइन। नेताको जीवनशैली र जनताको जीवनशैलीमा आकाश जमिन फरक छ क्या, जमिन फरक छ।
आकाशवाणी हो हो
तपाईँहरूलाई यो देशले हरेक सेवा सुविधा दिएको छ। हामी जनतालाई धरानमा एउटा हस्पिटल पनि छैन।
हो।
हिजो एउटा बाबुलाई रेबिजको भ्याक्सिन लाउनु जाँदाखेरि रेबिजको धरान हस्पिटल नभएको कारणले रेबिजको भ्याक्सिन यहाँ निःशुल्क पाउँदैन अरे, किन्नुपर्ने।
अनि अनि
अब तपाईँहरूलाई लाज लाग्दैन? हर्कराज साम्पाङज्यूले गरेकोलाई त मान भन्नुहोस्, तपाईँहरू लाज लाग्नुपर्छ तपाईँहरूलाई। म चाहिँ त्यही भन्छु, पाउँदैन पाउँदैन, किन्नुपर्छ।
एउटा रेबिसको सुईसम्म लाउने हाम्रो हस्पिटल छैन। अँ
त्यो पनि सर्टेज भन्दै थियो होइन।
अँ
अनि भनेपछि धरान हस्पिटल छैन अहिलेसम्म त हामीलाई पुरा आँखामा छारो हालिदिएको रहेछ नि त। हामी त बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान वा कत्रो हस्पिटल आयो धरानको भनेको त के को हाम्रो रहेछ त होइन।
अनि भरे आफूलाई चाहिने बेला त्यहाँ केही पनि छैन।
छैन छैन छैन, पैसा तिर काम गरा, जनतालाई खै सेवा सुविधा। यो बिमा पनि त हाम्रोमा त बिमा काम नभए त यो बिमा पनि जनतालाई ठग्नु उठाएको जस्तो भएन बिमाको रकम
हो, अस्तिको आन्दोलनले।
होइन।
अनि
बिमाको सेवा सुविधा केही छैन धरानमा भनेपछि बिमा त ठग्नुको लागि हाम्रो धरानमा गरेको हो नि त होइन। त्यही भएर तपाईँहरूले हामीलाई धेरै ढाँट्नुभयो, अब ढाँटिँदैन हामी।
अब नढाँट्नुहोस्, यस्तो भ्रमको खेती न हामीलाई पो उल्टो यहाँ श्रम होइन, यो भ्रम हो, भ्रमको खेती गर्यो, भ्रम सिर्जना गर्यो, उल्टै भनिरहेको हुन्छ क्या।
अब ढाँट्नुभन्दा राजनीतिदेखि तपाईँहरू नै ढाँटिनुहुन्छ सदाको लागि। जनताले पत्याउँदै पत्याउँदैन, भएको अलिअलि नाम पनि स्वा।
होइन, अब त यस्तो पनि हुन्छ नि त, यो सालमा हामी यसो गर्छौँ उसो गर्छौँ भनेर भन्ने बोलीहरू मेयर साहबले एकै वर्ष के अरे 5 वर्षमा सकिदिनै आँटिसक्यो।
अब त कहाँ पत्याउँदैन, अब गर्छौँ भनेर कागजमा ल्याएर हुँदैन नि। अब त भिडियोको जमाना छ नि सर,
के के गर्यो भनेर प्रमाण केही छ भनेर माग्ने बेला भयो त अब।
माग्छ नि। अब त भिडियोको जमाना।
अनि
पहिला पो 12 बाई के के पत्रिका भन्थ्यो, उहाँहरूले हजुरहरूले भनेको मात्रै लेख्थ्यो होइन।
हो 12 भाइ हो
च्याट जनताले त्यो अक्षर हेरेर कति विकास भयो भनेर याद गर्नु पर्थ्यो होइन।
हो
अब त भिडियो छ नि, तु कहाँबाट चुयो, कहाँबाट बग्यो, कहाँबाट उठ्यो सबै देखिन्छ भुलुलुलुलु, यस्तो मिडिया छ।
अनि
अनि त्यही भएर उहाँहरू युट्युबै भनेर तर्सिनुहुन्छ क्या।
हो, त्यही भएर युट्युबे भने हो, युट्युबेले बिगारो भन्छ नि।
युट्युबले छर्लङ्ग बनाइदियो नि त।
किनभने अब यो युट्युबले त ऐनामा हेरे जस्तै हो नि त।
हो, युट्युबले छर्लङ्ग बनाइदिएन त जनतालाई। आरामले जनताले यसरी हेर्छ, कसको मुख बाङ्गेको पनि देख्छ, को पक्का ध्यान दिएर काम गरेको पनि देख्छ होइन।
हो,
अनि युट्युबले त उहाँहरूको लागि त गलागाँड भइआएको, के भन्छ, गलामा हड्डी पासो भयो क्या उहाँलाई गाह्रो भयो।
पासो भयो भनेपछि होइन, किनभने यसले त सत्य निकालिदिइहालेछ।
ढाँटेर गर्ने राजनीतिको अन्त्य गरिदियो नि त युट्युबले होइन त।
हो हो
म चाहिँ त्यही भन्छु, ढाँटेर गर्ने राजनीतिको अन्त्य चाहिँ युट्युबर हाम्रो दाजुभाइहरू पत्रकार जस्तो, म त पत्रकार भन्छु, जसले सूचना दिन्छ त्यो पत्रकार हो। उसले राष्ट्रमा केही न केही योगदान गरिरहेको हुन्छ आफ्नो ठाउँबाट। हामीले थोरै तिनो भए पनि ढुङ्गा बोकेर धरानको लागि गरे जस्तो युट्युबर दाजुभाइहरूले पनि यहाँको शिक्षा, यहाँको सन्देश सम्पूर्ण जनतामा पुर्याएर एउटा उदाहरणीय काम गर्नुभएको छ, हुन्छ।
जस्तोको तस्तै यहाँ हुन्छ हाम्रो
त्यही भएर यो अहिलेको विकासमा धरानको युट्युबरको पनि ठुलो हात छ। यो चाहिँ एकदम मान्नु।
अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै कर्म गरौँ, गफ होइन, कर्मै गरौँ, गफ होइन, कर्मै गरौँ, गफ होइन, कर्मै गरौँ, गफ होइन। जय धरान।
जय धरान। ल।
यत्रो ठुलो ठुलो ढुङ्गा पल्टाउँदै हुनुहुन्छ है। ल भाइले गीत गाइरहनु भएको। ल यसरी चाहिँ यहाँनिर काम भइरहेको अवस्था छ। ल है ल है, यो तरिकाको चाहिँ यहाँनिर काम हामीले देख्न सक्छौँ। कामको रफ्तार बढिसकेको छ दर्शक महानुभावहरू। यहाँ एउटा ग्याबिन जाली भरिसक्नु भएको छ भने त्यो भित्तापट्टि लाई केही क्षति पुर्याउने भएको कारणले गर्दाखेरि ठुल्ठुलो ढुङ्गाहरू लाउँदै हुनुहुन्छ। यतापट्टि हुनुहुन्छ, एक्लै हुनुहुन्छ हाम्रो मेसब यहाँनिर एक्लै जाली लाउँदै हुनुहुन्छ भने यतापट्टि ढुङ्गा खोज्दै हुनुहुन्छ। ढुङ्गाहरू चाहिँ लगेर चाहिँ ग्याबिन जाली भर्ने काम भइरहेको छ। ल है, यो खालको काम चाहिँ यहाँनिर हामीले देख्न सक्छौँ। ल ल यतापट्टि हुनुहुन्छ मेरो सर, यतापट्टि सरसफाइ भइरहेछ दर्शक महानुभावहरू। यतापट्टि पनि यसरी काम भइरहेको।